हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
रहर मात्रै गरेर कहाँ हुन्छ, परदेश के हो भोग्नेलाई थाहा हुन्छ। नआऊ मेरो भाइ भइगो परदेश, नआऊ मेरो भाइ तिम्रो दाइले झैँ दुःख पाउनलाई।
यो आवाज र अनुहार सायद लोकसङ्गीत सुन्ने जो कोहीले पनि अनुमानकै भरमा चिन्न सक्छ। विगत एक दशकदेखि जापानमा बस्दै नेपाली लोकसङ्गीतलाई अझ अगाडि बढाउने गायक सूर्य खड्का यति बेला उनी नेपाली माटोमा फेरि पाइला टेक्न आइपुगेका छन्। थोरै बसाई नेपालको र अधिकांश बसाई जापानमै बिताउने सूर्य खड्का आफूले गरेका अधिकांश कामहरू नेपाली गीत सङ्गीतकै लागि योगदानको बाटोतर्फ अगाडि बढ्यो। उनको साङ्गीतिक जीवनका कुराहरू कोट्याउँदै गर्दा भक्कानिएर रोए सूर्य खड्का। बाबा आमाले गरेको दुःख र आफूले व्यतीत गरेको जापानको यात्रालाई सम्झेर उनी रुन बाध्य भए। जापानमा बस्दा भोग्नु परेको पीडा मात्र होइन, जापानमा बस्दा आफ्नो मनले इच्छाएका कामहरू पनि सहजै रूपमा पुरा गर्न पाइँदैनथ्यो। साङ्गीतिक यात्राका ती दिनहरूलाई सम्झिँदै गर्दा सूर्य खड्का आफ्नो जीवनका अधिकांश बाटोलाई गीत सङ्गीतले बोकेको यी यात्रासँग दाँच्न खोज्छन्। गरेको लगानी आम्दानीको बाटोतर्फ अगाडि नबढे पनि आत्मसन्तुष्टि भने सदैव भएको उनी बताउँछन्। उनी विगत र वर्तमानलाई सहजै अगाडि बढाउन सक्ने एक शालीन कलाकार हुन्। हामी यो भिडियो तपाईँको बीचमा प्रस्तुत गर्दैछौँ। त्योभन्दा अगाडि सूर्य खड्का चाहिन्छ भनेर धेरैले अनुरोध गर्नुभएको थियो। तपाईँहरूको अनुरोध मैले पुरा गर्ने प्रयास गरेको छु। यो कुराकानी कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला भन्दै लाग्छु भिडियोतर्फ।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज म अलिकति विशेष कुराकानीतर्फ छु। हुन त तपाईँले सुरुवातको केही स्टोरीहरू हेरिसक्नु भएको छ। मैले आज हाइलाइट्स भन्दा पनि स्टोरी बनाएको छु, जसको नेपाली गीत सङ्गीतको चाहिँ योगदान प्रवासबाट बसेर पनि सायद कोही कलाकार यति धेरै नेपाली गीत सङ्गीतलाई लगानी गर्छ, यति धेरै नेपाली गीत सङ्गीतसँग आफू समर्पित हुन्छ भने ती गायक सूर्य खड्का नै हुन्। उनले गरेका धेरै गीतहरू नेपाली लोकसङ्गीतमा चर्चाका शिखरमा छ। आज म उहाँसँग कुराकानी गरिरहँदा उहाँका सिर्जनासँग मात्र होइन, सबैको प्रश्न जो लालीगुराँस.कममा सूर्य खड्कालाई ल्याउनुपर्छ र यस्ता प्रश्नहरू चाहिँ अलिकति उनलाई केन्द्रित गरेर गरिदिनुहोस् है भन्ने प्रश्नहरू भएको हुनाले मैले आज उहाँसँग तपाईँकै प्रश्नभित्र रहेर केही कुराकानी गर्दैछु र केही मेरा पनि तिता मिठा कुराकानी उहाँसँग रहनेछ। यो अन्तर्वार्ता अन्तिमसम्म हेर्नुपर्नेछ ताकि तपाईँले सबै कुरा थाहा पाउनुहुनेछ भन्दै उहाँसँग कुराकानी गर्छु। स्वागत छ सूर्यजी।
धन्यवाद। र यतिखेर लालीगुराँस.com हेरेर बस्नुहुने समस्त दर्शक श्रोतालाई हार्दिक नमस्कार गर्न चाहन्छु।
सूर्य खड्काको अन्तर्वार्ता अलिकति दुर्लभ नै हुन्छ, यसकारण पनि नेपाल कम बस्नुहुन्छ, धेरै समय जापान तपाईँको बसाइ। योभन्दा अघिल्लो अन्तर्वार्ता पनि धेरैले मन पराउनु भयो, त्यो अलिकति दोहोरी विशेष जस्तो थियो, त्यो हिसाबले हाम्रो त्यो कुराकानीलाई अलिकति केन्द्रित रहन सकेन। अब यो पटक चाहिँ अलिकति मैले तपाईँका विगतका कुराहरू खोतल्न चाहिँ यहाँ कुराकानीको विषयसँग जोडिएको के छ, नेपालको बसाइ कस्तो हुँदैछ सबैभन्दा पहिले त?
अब नेपालको अब भोलि फर्किँदैछु खास, यो 15 दिनको लागि आएको खास चाहिँ। म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जापान शाखाको अध्यक्ष पनि भएको नाताले अहिले हाम्रो केन्द्रीय सातौँ महाधिवेशन सफल पार्नको निमित्त 15 जना प्रतिनिधिसहित म पनि आएको थिएँ र एकदम रमाइलो भयो। हाम्रो अधिवेशन पनि सफल पारियो।
हजुर, तपाईँहरू 15 जना जापानबाट आउनुभयो?
हजुर हो।
जस्तो यो तपाईँहरू एउटा प्रतिनिधिको रूपमा आउनुभयो, संस्थाको भित्री कार्य गतिविधिहरूसँग त हामी पछि रहौँला। अहिलेको यो योजना जस्तो नेपालमा बसेर तपाईँहरूले के के योजना गर्नुभयो, प्रतिष्ठानभित्रका गीत सङ्गीतको चाहिँ विषयहरू के के रह्यो?
नेपालमा मैले आएर प्रतिष्ठानसँग धेरै बसेर चाहिँ उ गर्न चाहिँ पाएको छैन। म अझै हाम्रै प्रतिष्ठानको घरसम्म पनि पुग्न सकेको छैन, आफ्नै कार्यव्यस्तताले गर्दा गएको छैन, अझै गएको छैन।
बनेको ठाउँमा जानुभएको छैन?
र अब अधिवेशन चाहिँ सफल बन्यो, त्यसैमा खुसी छौँ। र अब एकचोटि आज सायद जान्छु, अहिले के के छ अब अग्रजहरू सबैलाई भेट्ने प्रयास।
गर्नेछु।
अब यो प्रतिष्ठानभन्दा बाहिर आएर तपाईँको केही विगतका कुराहरू अलिकति कोट्याउँछु। तपाईँका धेरै गीतहरू नेपाली लोकसङ्गीतमा चर्चामा रह्यो। सायद हामीले यसरी भनौँ, खुलेरै भनौँ न होइन, त्यो समयमा सामाजिक सञ्जाल कम प्रयोग हुन्थ्यो, फेसबुक होइन। त्यो समयमा प्रकाश सपुतको एउटा गीत तपाईँले यस्तै छ कहानी परदेशीको होइन, तपाईँले गाएर त्यो गीत त्यही धेरैले रुचाएका थिए, तर त्यो आवाजको खोजी गरेका थिए कि दर्शकले, याद छ तपाईँलाई?
एकदम याद छ। त्यो गीत चाहिँ समय कस्तो बन्यो भने नारायण कणेलजीले लेख्नुभएको गीत हो, जो जापानमै हुनुहुन्छ अहिले, हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको द्वितीय उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँको शब्दमा त्यो गीत चाहिँ शिव सुवेदी जहिले फ्रान्समा हुनुहुन्छ, उहाँले सङ्गीत भर्दाखेरि प्रकाश सपुत भाइ जापानमै हुनुहुन्थ्यो र हामीले जापानमै छायाङ्कन पनि गऱ्यौँ। प्रकाश सपुत भाइकै आवाजमा बजारमा आउने भनेर निर्णय भएको गीत हो। त्यही छायाङ्कन गर्ने क्रममा मैले एक टुक्का गाएर एउटा ग्रुपमा हालेको थिएँ। त्यसपछि त्यो ग्रुपबाट एकदम भाइरल भएछ र त्यसपछि मैले त्यति एक टुक्का गीत गाएको आधारमा पनि मैले जापानबाट कतार आउने अवसर पाएको थिएँ। कार्यक्रममा धेरैले रुचाइदिनु भएको थियो र त्यसपछि अन्य गीतहरू गर्ने एउटा जाँगर पनि उत्साह पनि मिलेको थियो मलाई।
जस्तो तपाईँको त्यो आवाज भाइरल हुँदै गर्दा धेरैले चाहिँ यो गीत म रेकर्ड गर्छु होइन, कतिपय कम्पनीहरूले चाहिँ यो गीतको आवाज कसको हो, यो गायक चाहिँ बाटो खोजिदिनुहोस्, गायक भेट्ने बाटो खोजिदिनुहोस् भनेर पनि धेरै युट्युब च्यानलहरू या मिडियाहरूले चाहिँ तपाईँको नाम बिना भनौँ न तपाईँलाई चिनेका थिएनन्, त्यो हिसाबले पनि खोजेका थिए नि।
हजुर हो, त्यतिखेर खोज्नु भएको थियो, तर म विदेशमा भएको हुनाले सबै सामु उपस्थित हुने र चिनिने अवसर चाहिँ पाइनँ। फेरि
जस त्यो बेलाको एउटा भाइरल कलाकार तपाईँ पनि हुनुहुन्थ्यो त्यो समयमा होइन, जसरी खोजिन्थ्यो भने।
नचिनिएको भाइरल अनुहार चाहिँ भाइरल भएन, तर आवाज चाहिँ भाइरल भयो। तर त्यो गीत चाहिँ प्रकाश सपुत भाइले नै गाउने निर्णय भएको थियो। पछि चाहिँ प्रकाश भाइलाई अर्काको गीत गाइदिस् भन्ने आरोप जस्तो पनि आएको थियो अरे, तर होइन, त्यो गीत चाहिँ उहाँ जापानमा हामीले छायाङ्कन गर्दै गर्दा प्रकाश सपुत भाइ कार्यक्रमको लागि जानुभएको थियो, उहाँले गाउने भनेर बनेको गीत हो। पछि चाहिँ मैले एक टुक्का गाएको भाइरलै बन्यो। त्यसको भाग दुई चाहिँ फेरि मैले गाउने अवसर पाएको थिएँ, हरेक दिन नेपाली परदेशमा रुन्छ भन्ने। र अहिले यही सन्दर्भमा जोड्न चाहन्छु, हिजो मात्र मैले त्यसैको भाग 3 फेरि रेकर्ड गरेको छु। भाग 3 चाहिँ प्रकाश सपुत र मैले भाग 1 र भाग 2 गाउनेले सँगै गाउने भन्ने कुराले मेरो पार्ट चाहिँ मैले हिजो रेकर्ड गरेको छु।
मैले त्यो तस्बिरहरूबाट पनि महसुस गरेको थिएँ, प्रकाश सपुतले पनि केही सस्पेन्समा राख्नु भएको कुराहरू छ। जस्तो प्रकाश र तपाईँको पनि एउटा मित्रता अलिक कायम नै छ पहिलादेखिको एउटा नजिक।
हामी चाहिँ एउटै गाउँले हो, एउटै स्कुल पढेको। प्रकाश भाइ त मेरो भाइ नै हुनुहुन्छ, मेरो भाइ आफ्नै भाइको क्लास फ्रेन्ड पनि हो। त्यो भएको हुनाले एउटै गाउँले हो, हामी दुई भाइको सम्बन्ध छ, कुराकानी भइरहेको छ।
हजुर, ए भनेको तपाईँ र प्रकाश सपुत जहाँ जन्म, प्रकाश सपुतको एउटा गाउँले भाइ तपाईँ होइन, तपाईँको भाइ प्रकाश सपुत भयो होइन।
हजुर, हामी धम्जा। हजुर हो।
कस्तो कस्तो थियो पहिला पहिलाको जस्तो खेल्ने, त्यो मैले अघिदेखि तपाईँको अलिकति पुराना दिनहरूलाई बढी कोट्याउँछु भने होइन, प्रकाश सपुतसँगको त्यो चाहिँ साथीभाइको सम्बन्ध थियो कि होइन, त्यो खेल्ने गुच्चा खेल्ने साथीको सम्बन्ध थियो कि या स्कुल पढ्ने एउटा साथीको सम्बन्ध?
होइन, प्रकाश भाइको र मेरो गाविस चाहिँ एउटै हो। गाउँ चाहिँ पारी र वारी पर्छ, धम्जा गाविस एउटै हो। तर स्कुलमा हामी मावि स्कुलमा पढ्दाखेरि चाहिँ सँगै प्रकाश भाइ मेरो भाइसँग पढ्नुहुन्थ्यो। भाइसँग म नजिक भएको त पछि यो गीत सङ्गीतकै फिल्डमा आएर चिनजान चाहिँ पहिल्यैदेखि हो, तर यो गीत सङ्गीतकै फिल्डमा आइसकेपछि हामी नजिक। अन्त जापान जाँदाखेरि अझ मैसँगै केही दिन मेरो कोठा पनि बस्नुभयो, त्यसरी हामी दुःख सुखका कुरा गर्ने। र मलाई
तपाईँहरूको प्रतियोगिता हुन्थ्यो होला नि त स्कुलमा होइन, एउटा दोहोरी प्रतियोगिता या कुनै कार्यक्रमहरू हुँदाखेरि तपाईँले प्रकाश सपुतले सँगै गाएका त्यस्ता क्षणहरू छ?
छैनन् त्यस चाहिँ मैले त्यतिखेर स्कुल पढुन्जेलसम्म मैले गाउँथिनँ, म बजाउनेतिर इन्ट्रेस्टेड थिएँ, मादलहरू बजाउने। प्रकाश भाइ पनि गीत गाउनुभन्दा अलिकति गजल मुक्तहरू भनेको जस्तो लाग्छ मलाई, अलि बढी त्यतातिर इन्ट्रेस्टेड अथवा कार्यक्रम चलाउने त्यतातिर हो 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 त्यतातिर इन्ट्रेस्टेड हुनुहुन्थ्यो।
रेडियो कार्यक्रम होइन,
अब अहिले पछिल्लो समय भाइको चर्चा छुट्टै छ होइन। म पनि विदेश गएँ, विदेशबाट गीत सङ्गीतलाई अब छोड्न सकिएन, यहाँसम्म आएछौँ।
जस्तो सूर्य खड्काको पनि एउटा क्रिएसन छ, सबैले भन्ने गर्नुहुन्छ कि सूर्य खड्का नेपालमै थिए भने चाहिँ त्यो एउटा माहौल चाहिँ पक्कै बनाउँथ्यो सूर्य खड्काले, विदेशमा बसेर चाहिँ त्यो माहौललाई अलिकति स्थापित गर्न सकेन भनेर धेरैले आरोप लाउँछन् नि। किनभने मैले यही अन्तर्वार्ता लिनुभन्दा अगाडि पनि धेरैको आग्रह, जस्तो मेरो तपाईँले म्याक्सिमम् हेर्नुहोस् कमेन्टमा होइन, मैले को कलाकार ल्याउँदा ठिक हुन्छ भनेर कहिलेकाहीँ कमेन्ट प्रिन्ट गर्दाखेरि उहाँहरूले सूर्य खड्का ल्याइदिनुहोस्, सूर्य खड्काको अन्तर्वार्ता हेर्न चाहेको छु भन्ने त्यो खालको प्रतिक्रियाहरू दर्शकहरूले दिनुहुन्छ। तपाईँले चाहिँ त्यसलाई कतिको निहाल्नुहुन्छ? जस्तो म चाहिँ नेपालको लागि चाहिँ अलिकति अभाव छु, नेपाली गीत सङ्गीतमै नेपालमा बसेर काम गर्न नसक्ने त्यो यस्तो परिस्थितिमा चाहिँ बेकारमा यो देशमा आएछु भन्ने त्यस्ता खालका पश्चातापहरू हुन्छ?
हुन्छ, मलाई चाहिँ धेरैचोटि भएको छ त्यस्तो चाहिँ। हुन त म पहिला अब विगत 10-11 वर्ष भइसक्यो जापान पसेको, त्यो बेलामा गीत सङ्गीतमा भर्खरै तातै तातै गर्दै पनि थिएँ र यो क्षेत्रमा के नै गर्न सकुला र भन्ने पनि थियो। विदेशी जान पाएँ भन्ने पनि भयो, गइहालियो। र विदेशमा गएर पनि मैले गीत सङ्गीतलाई निरन्तरता दिएँ, सबैले माया गर्नुभयो। त्यसपछि पछिल्लो समय फेरि केही गीतहरू अलिअलि चलेपछि सबैले मन पराएपछि होइन, हौसला दिएपछि आफ्नै स्वदेशमै गएर केही स्टेजमा मेरो प्रस्तुति पनि दिन पाएँ भन्ने चाहिँ भइरहन्थ्यो। भलै मेरै गाउँ मेरै बागलुङमा कार्यक्रम हुँदा पनि मलाई चाहिँ कतिले म विदेश भएको थाहा नपाएर फेसबुकमा हाम्रो कार्यक्रममा आइदिनुहोस् है भन्दाखेरि पनि म खड्केको अभाव चाहिँ हुन्थ्यो। तैपनि अब विदेशमा छु, विदेशमै रहेर एउटा कतिपयले परदेशी कलाकार परदेशी गायक पनि भन्नुहुन्छ, त्यो हिसाबले पनि परदेशबाट यतिकोसम्म गर्न सकेको छु, सबैको माया साथ सपोर्टले गर्दा यसैमा खुसी छु म चाहिँ।
कस्तो समयमा अलिकति नेपालको बढी याद आउँछ, अलिकति यो समय मेरो लागि चाहिँ नेपाल थियो, यो समय चाहिँ म नेपालमा बस्नुपर्ने, त्यस्ता क्षणहरू कुनै छ?
परदेशमा त नेपाल त भर 24 घन्टा याद आउँछ जस्तो लाग्छ मलाई। आफ्नोलाई जन्म दिने बाबुआमा, आफू जन्मेको ठाउँ र आफ्नो देश त अब जहाँ गए पनि हामी देशलाई भुलेर परदेशी होइन, एउटा बाध्यताले परदेशी हो। त्यसैले देशको आफ्नो जन्मभूमिको याद त हर क्षणै आउँछ नि। मैले त्यही भएर धेरै गीतहरू परदेशबाट देश सम्झेका गीतहरू गाएको छु।
तपाईँका परदेशी सिर्जनाहरूले नेपाली लोकदोहोरीले इतिहासको त्यो एउटा बाटोमा डोराइराखेको छ। तपाईँले गाएका केही गीतहरू एकदम पपुलर पनि भए यो पछिल्लो समयको पिरियडमा पनि, कतिपय गीतले अवार्ड पनि पायो होइन, घडी गीत पनि एउटा चर्चित भाका भयो भने तपाईँका अन्य धेरै गीतहरू होइन, कुन कुन गीत यो समयमा अलिक बढी रुचाएको थियो?
पछिल्लो समय नेपालमा चाहिँ अलि मलाई घडी नै हेर्नुभयो रबिन लामिछाने सरको शब्द सङ्गीतमा रहेको र त्यसपछि मैले एउटा अलि समय एयरपोर्टमा एउटा देखिएको समस्यालाई समसामयिक रूपमा एयरपोर्ट काण्ड भनेर एउटा गीत निकालेको थिएँ। 33 किलो सुन छिर्ने एयरपोर्टबाट छोरी तिमीलाई दुई बोका मिठाई छिरेन भन्ने त्यो गीत पनि नेपालमा धेरै सुन्नु भएको रहेछ। त्यो युट्युबमा त्यति नभए पनि फेसबुकतिरबाट भाइरलै भएको रहेछ। हो, मलाई चाहिँ एयरपोर्ट काण्ड गाउने भाइ होइन भनेर म एयरपोर्टमा आउँदाखेरि पनि त्यहीँभित्रको स्टाफले पनि भन्नुभएको थियो, एउटा फोटो खिच्नु भएको थियो, खुसी लाग्यो। त्यही हो। पछिल्लो समय अब केही गीत अस्ति भर्खर एउटा गीत रुनु पर्ला धर्केर, धेरै नजिक नबन मैसानो म त परदेशी जान्छु फर्केर भन्ने गीत, भजन गीत र पछिल्लो एक हप्ता अगाडि एउटा बागलुङ बजार आउका मायालु भन्ने पञ्चबाजा गीत पनि निकालेको छु। सरदरमा एकदम धेरै चर्चा नि होइन, एकदम नचलेको नि होइन, सरदर रूपमा मेरो सबै गीतहरू त्यसरी चलेछन् जस्तो लाग्छ मलाई।
सूर्यले पहिला अलिकति बढी सङ्ख्यात्मक सिर्जनाहरू गाए होइन, गुणात्मक सिर्जना गाएन भनेर अलिकति आरोप पनि लाग्यो। अहिले पछिल्लो समय अलिकति गीत छानेर मात्र गाउन थालेका छन् भन्ने पनि एक खालको जमातले चाहिँ प्रतिक्रिया दिन थालेछन् हो।
हो, अब चाहिँ मैले चाहिँ केही गीतहरू चाहिँ अलि पहिला अडियोहरू गरिहालेँ, अडियो गरिसकेको गीत अब फेरि भिडियो गरेर फाल्नै पर्छ भन्ने हिसाबले अलिकति सङ्ख्यात्मक रूपमा बढी भए। अब पछिल्लो समय चाहिँ सिलेक्ट गरेर वर्षमा 3टा 4वटा राम्रै गीत गर्ने हिसाबले सोचिरहेको छु र अब त्यही गर्छु म।
अब अलिकति विगतसँग जोडिन्छु। अब जापानमा गइसकेपछि त त्यो सफलता तपाईँलाई थोरै केही हदसम्म मिल्यो होला, आर्थिक रूपमा पनि केही हदमा माथि नै पुग्नुभयो होला। तपाईँको जुन जिल्ला बागलुङ छ, तपाईँका धेरै नेपालीहरू होइन त्यहाँका लाउरे नै हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन, र तपाईँका बस्ती बस्तीका कलाकारहरू अधिकांश लाउरे हुनुहुन्छ। मैले यो प्रश्न किन राख्दैछु भने तपाईँका लागि अलिक महत्त्वपूर्ण पनि रहन्छ। यो जस्तो त्यहाँका रहन सहन र परिस्थितिमा कतिको भिज्नुहुन्थ्यो, गरिबीले कतिको पिल्सेको कलाकार हो सूर्य खड्का?
सानो छँदा भन्नुभयो, गरिबीले त मलाई त्यति भएन। यथार्थ भन्दाखेरि मेरो बुवा चाहिँ इन्डियन आर्मीको सुबेदार हो। त्यो भएको हुनाले बुवाकै कमाइबाट सानैदेखि लाउन खानलाई चाहिँ त्यस्तो समस्या त थिएन। तैपनि अब आफ्नो लागि आफै गर्नुपर्छ भन्ने त जसलाई नै हुन्छ। म चाहिँ जब 60 सालमा एसएलसी, सानै उमेरमा 16 वर्षमा एसएलसी पास गरेपछि चितवन पुगेर चितवनबाट केही सङ्गीतहरू सिकेर दोहोरी साँझमा पनि काम गरेर एउटा सिकेको मान्छे हो र 4 वर्ष जति चितवनमा दोहोरी साँझमा काम गरेँ। त्यसपछि 65मा जापान छिरेको हुँ र जापान छिरेपछि पनि कामसँगै मलाई त्यस्तै अवसर मिल्यो। पहिला चन्द्रखती दाइले त्यस्तै सपोर्ट दिनुभयो, पछिल्लो समय ईश्वरी कणेल दाइले त्यस्तै सपोर्ट दिनुभएको छ र त्यहाँ जापानमा रहनुभएका हरेक नेपालीहरूले सूर्य भाइ अगाडि आउनुपर्छ, बरु हामी सपोर्ट गर्छौँ भनेर धेरैले अहिले पछिल्लो समय म जापानका हरेक सहरमा पनि पुगेको छु। एउटा क्रेडिट एरिया सानो भए पनि जापानमा चाहिँ मलाई माया गर्नुभएको छ। त्यो भएको हुनाले मलाई विगतमा आर्थिक अवस्थाले त त्यति मलाई पिरोलेन।
तैपनि अब आफूले केही गर्नुपर्छ भन्ने चाहिँ मलाई थियो पहिल्यैदेखि।
जापान एउटा स्वार्थी सहरको रूपमा पनि लिन्छन्, यो कारणले पनि सबै व्यस्त सहर हो हैन। त्यहाँ पुगेका नेपालीहरूले पनि अर्को नेपालीलाई नचिन्ने परिस्थिति चाहिँ बन्छ अरे क्या आफै, त्यो व्यस्तताका कारण पनि तपाईँ एउटा व्यस्त समय प्रयोग गरिराख्नु भएको छ। त्यो सहरमा आफूलाई चाहिँ कतिको एक्लो महसुस गर्नु पर्यो सुर्य खड्का?
हिजोको दिनमा चाहिँ म जुन गीत सङ्गीतमा लाउने इच्छा भएको मान्छे, आफ्नो नसा नसामा रगत रगतमा गीत सङ्गीत भएको मान्छे, त्यहाँ गएर कहीँ कार्यक्रम हुन्थ्यो त्यहाँ पुग्न नसक्दा, आफूलाई मनमा इच्छा हुँदाहुँदै गाउने वातावरण नहुँदा, जस्तै त्यहाँ चाहिँ अब नेपालमा छँदा म हरेकचोटि गुनगुनाइराख्ने, टोइलेटमा नुहाउँदा पनि गुनगुनाउने मान्छे, जापानमा चाहिँ धेरै हो हल्ला गर्न पाइँदैन, आफ्नै कोठामा पनि गाउन पाइँदैन। अहिले हार्मोनियम छ, मैले बजाउनै पाउँदिनँ त्यस्तो। कतिपय समय हजुरले मलाई अनलाइनबाटै इन्टरभ्यू लिउँ न भन्दा पनि म यहाँ डिस्टर्ब हुन्छ भनेर मैले लिन आउन सकेको छैन। त्यो भएको हुनाले अनि फेरि हामी जापानमा थियौँ, त्यतिखेर हाम्रो प्रतिष्ठान पनि थिएन, कलाकारहरू छरिएर बसेका थियौँ, सबै एक्लो महसुसै थियो। अब एक्लै हिँड्ने एक्लै गर्ने, म धेरैचोटिहरू एक्लै गीत गाउँदै रुन्थेँ पनि म कतिपय समय। त्यहाँ एउटा म जाँदा बित्तिकै एउटा बुथ भन्ने हुन्थ्यो कि त्यहाँभित्र छिरेर फोनमा गीत गाउने, त्यो बुथमा एक्लै, त्यहाँ कसैले सुन्दैन, त्यहाँभित्र छिरेपछि सुन्थेन, एक्लै ड्युटी सकेपछि त्यहाँ बसेर बिराको गीत गाएर कतिपल्ट रोएको पनि छु जाँदा बित्तिकै, जापान जाँदा बित्तिकै 1-2 सालसम्म। त्यतिखेर मैले एउटा गाएको गीत के अरे नारितामा झरेको दिनदेखि भन्ने गीत मैले कसैबाट सुनेर अनि शब्द म आफैले लेखेर गाएको थिएँ। त्यो जापानमा चाहिँ भाइरल भएको थियो त्यो।
दुई आँखामा आँसुको रेखी, आँसुको रेखी, एयरपोर्टबाट झरेको दिनदेखि, भन बरु तिमीलाई कस्तो छ, म त अब बाँच्दिन खै क्यारे, पिरै पिरले मर्छु जस्तो छ। आँसुको रेखी, आँसुको रेखी, नारितामा झरेको दिनदेखि, भन बरु तिमीलाई कस्तो छ, म त अब बाँच्दिन खै क्यारे, पिरै पिरले मर्छु जस्तो छ।
एकदम
तपाईँले जुन देशमा पुग्नु भएको थियो त्यो देशलाई हेरेर, त्यो परिस्थितिलाई हेरेर
त्यहाँको काम देखेर यो लय चाहिँ मैले कतै सुनेको थिएँ, कसले गाउनुभएको ठ्याक्कै थाहा छैन, तर त्यहाँ पुगिसकेपछि त्यहाँको काम, त्यहाँको व्यस्तता देखेर अनि मैले सुरुमा एउटा अडियो, त्यतिखेर अडियो भाइरल हुन्थ्यो कि त्यहाँ, त्यो जापानभित्रै फोनबाट फोन टु फोन अडियो पठाउनु मिल्थ्यो। अनि मैले त्यस्तै त्यो बुथ भन्ने छ त्यहाँभित्र बसेर सुरुमा गाएको गीत, जापान गएको 2-3 महिनामा होला यो गीत गाएको थिएँ त्यतिखेर। धेरैले भाइरल भएको थियो, सायद गाएको कसले चिन्नु भएन, तर यो अहिले पछिल्लो समय पनि यो गीत कता कता आइरहन्छ मेसेन्जरमा,
तपाईँकै स्वर आइरहेको छ।
मेरो स्वर आइरहन्छ। हो,
त्यो तपाईँका धेरै त्यो दुःखका सङ्घर्षका कुराहरूलाई अलिकति कोट्याउनै मन लागेर मैले तपाईँका पुराना यादहरू मैले अलिकति निकाल्न खोजेको छु होइन। तपाईँले जे हो त्यो बताइदिनु पनि होला। जस्तो तपाईँको विवाहभन्दा अगाडि जापान यात्रा थियो या विवाह पश्चात?
होइन, जापान गएर म 5 वर्षमा नेपाल फर्केपछि विवाह गरेको बल्ल मैले।
तपाईँको एउटा सन्तान हुनुहुन्छ कि दुइटा?
दुईटा छोरी छन्,
दुईटा छोरी हुनुहुन्छ। अब एक हिसाबले तपाईँको जीवनको एउटा नयाँ यात्राको पनि तय भइसकेको छ। यसरी भनौँ अझ तपाईँका लागि दुई सन्तान, अहिले त दुई सन्तान ईश्वरको वरदान भन्छन्, त्यो सन्तानको हिसाबले सबै चिजले तपाईँ सम्पन्न पनि भइसक्नुभयो। त्यो क्षण जस्तो श्रीमतीसँग विवाह गरेर सँगै नबसेका क्षणहरू याद, घरमा परिवार, अझ विशेष गरी बाबा मम्मीको याद आउने अनि एकदमै रुन मन लाग्ने त्यस्ता पलहरू छ?
धेरै छन् नि त्यस्ता त। अब म श्रीमतीसँग विवाह गरिसकेपछि श्रीमतीसँग छुटेका पलहरू त छैनन्। मैले विवाह गर्दा बित्तिकै जापान लगेँ, अहिले हामी सँगै छौँ, बच्चा पनि छौँ। अहिलेको स्थिति हेर्दा त अब मेरा दिदी भिनाजुहरू पनि हुनुहुन्छ होइन, सबै छौँ। अहिले नेट इन्टरनेट छ, बुवा आमासँग पनि हरेक दिन कल हुन्छ, त्यसरी त्यो अवस्था त छैन। तर त्यतिखेर जाँदा बित्तिकै म 1-2 वर्षसम्म यो जापानमा म बस्न सक्दिनँ होला, फर्किन्छु भनेर पनि मैले आँटेको। किन भन्दा म गीत हल्का फुल्का भए पनि नारायणघाटमा गीत गाउँदै गरेको मान्छे, जापान छिरिहालेँ। त्यहाँ जाँदाखेरि सोचेअनुसार पैसा नपाउने, कति महिनासम्म पैसा नपाएको अनुभव पनि छ मसँग। अनि दसैँ तिहार आउँदाखेरि उस्तै ड्युटीबाट फोन गर्न नपाउने अवस्था, बुवा आमासँग बोल्नै नपाउने अवस्था, बुवा आमा गाउँमा फोन नहुने त्यो पनि थियो। धेरैचोटि म रोएको छु र मैले त्यतिखेरको पीडा चाहिँ दसैँमा एउटा गीत पनि लेखेको थिएँ, आमा तिमीलाई सम्झेर रोएँ धुरु धुरु, दसैँको शुभ साइतमा मेरो ड्युटी सुरु भन्ने। त्यही म आफ्नै पीडालाई मैले लेखेको हुँ। धेरै गीतहरू त्यसरी लेखेको छु। त्यतिखेर मैले बुवा आमालाई सम्झेर आफ्नो गाउँ सम्झेर त धेरैचोटि रोएको छु परदेशमा। एकदम
तपाईँको जस्तो त्यो क्षण जस्तो अलिकति टिका लगाउने समय होइन, चाडपर्व त त्यो हुन्छ नि, अलिकति छोराका लागि बुबा आमाले चाहिँ एकैछिन भए पनि छोरालाई सम्झेरै अरूको लागि टिका लगाउँ भनेर कुरेर बस्दा तपाईँले अघि भने जस्तो ड्युटीमा पुग्नुपर्ने, टेलिफोन गर्नु नपर्ने त्यस्ता क्षणहरू हुँदाखेरि आफूलाई एक्लो भएको महसुस हुन्थ्यो?
एकदम। अब काम चाहिँ हामी नेपालीसँगै गरिन्थ्यो, तैपनि अब यो चाडबाड आउँदा अझ बढी देशको मायाले, आफ्नो बुवा आमाको मायाले, गाउँको मायाले, आफन्तीको मायाले चाहिँ अझ पिरल्दो रहेछ कि। त्यो भएर परदेशमा चाहिँ अब यस्तो चाडबाड आउने अनि त्यही दिन अब हामी नेपालमै भए पो हाम्रो दसैँ तिहारमा छुट्टी हुन्छ, मान्छेले फ्रिडम हुन्छ। अब परदेशमा त त्यहाँको सिस्टम चल्न पऱ्यो, अब त्यहाँ चाहिँ अङ्ग्रेजी नयाँ वर्ष मात्रै छुट्टी हुन्छ, पछि हुँदैन जापानमा। त्यो दसैँको दिन जुन दिन अलिकति टाइम पाएर केही रमाइलो गरौँला अथवा घर परिवारलाई फोन गरौँला सम्झिला भन्यो, त्यही दिन झन् कामले बिजी हुने, झन् नपाउने। अनि त्यसपछि मैले अर्को वर्ष फेरि एउटा दसैँको गीत निकालेको थिएँ, रातको 12 बजेको थियो, रुँदै टिका साथीले लगाइदियो, यता मेरो त्यता तिम्रो आँसु झर्छ आमा, परदेशीलाई के दसैँ तिहार, त्यही दिन मेरो झनै लामो ड्युटी पर्छ आमा भन्ने गीत पनि गाएको थिएँ। त्यो भएर परदेशमा अब हरेक देशमा जापानमा मात्रै नहोस्, अब खाडी मुलुकमा रहनुहुने अथवा युरोप अमेरिका सबै ठाउँ कति ठाउँ टाइम मिल्दैन, कति ठाउँ झन् ड्युटी लामो हुन्छ, कति ठाउँ के हुन्छ। अब हामी परदेशीलाई त यो चाडपर्वमा चाहिँ अझ घरको मायाले, देशको मायाले चाहिँ पिरल्छ एकदम। एकदम
तपाईँ जस्तो त्यहाँ रहिरहँदाखेरि पनि नेपालको यादसँग अलि बढी घुलमिल पनि हुनुभयो, नेपाली माटोसँग अलि बढी घुलमिल भएर पनि बढी याद आउनु त स्वाभाविक पनि हो। बुवा मम्मी एकदमै बिरामी हुँदाखेरि पनि बुवा मम्मीलाई ढाँट्ने बानी हुन्छ कि छोराछोरीलाई अलिक दुःख नहोस् या थाहा नहोस् भनेर, अझ छोराछोरीले पनि बुवा आमालाई एकदम पिर नहोस् भनेर गरिराखेको काम पनि अर्को ढाँटेर भन्ने बानी हुन्छ। सूर्य खड्काको जीवनमा त्यस्ता घटनाहरू भए?
एकदम एकदम। मेरो बुवा चाहिँ अहिले पनि बिरामी हुनुहुन्छ होइन, लगभग बिरामी भइराख्नुहुन्छ। बिचमा मेरो आमा चाहिँ अलिक टाठी हुनुहुन्छ, तर बुवा एकदम ठुलै बिरामी भएर हस्पिटल ल्याएर भर्ना हुँदा पनि मलाई चाहिँ आमाले ढाँटेको अवस्था छ।
ओके सूर्यजी, हामी पनि त्यो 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 क्षणलाई मैले कोट्याउन चाहिँ खोजेको थिइनँ, अलिकति बढी नै भयो। के भन्नुहुन्थ्यो बुबाहरूले जस्तो यो क्षणहरूलाई अलिकति व्यतीत गरेर तपाईँलाई चाहिँ बुवासँग सम्पर्कमा जोड्ने त्यो वातावरण बन्थ्यो?
म धेरैचोटि यस्तो बुवा आमा चाहिँ, मेरो बुवा अहिले पनि बिरामी हुनुहुन्छ, हस्पिटलमा कति दिन बस्दा पनि लगभग म पछि फर्किन आउँदा सायद भाग्यले बाँच्नुभएको पनि भन्थे मलाई गाउँलेले। त्यतिखेर चाहिँ मलाई कसैले पनि खबर गर्नु भएन। म चाहिँ पछिल्लो समय फेरि आफै आएर बुवालाई चाहिँ म काठमाडौँमै 6 महिना जति यहाँको पाटन हस्पिटलमा भर्ना गरेर गएको थिएँ। त्यो एकदम मलाई गाह्रो भयो सम्झिँदा, सरी।
अलि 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 भुलौँ त्यो चिजलाई। अब सन्तानका लागि अलिकति विशेष पनि हुन्छ बुवा मम्मी। बुवा मम्मीलाई थोरै चोट पऱ्यो भने पनि यति यति धेरै पीडा हुन्छ सन्तानलाई, त्यो भोग्नेलाई मात्र थाहा छ। सूर्य खड्काले त्यो भोग्नुभयो। जस्तो एक त देशको पीडा, देशबाट विदेशिनु पर्नेको पीडा, त्यता बुवा मम्मी अलिकति बिरामी हुँदा होइन, अझ तपाईँले अघि भनेको बुवालाई त्यस्तो अवस्था हुँदाखेरि पनि आफूलाई थाहा नहुनु त्यो एकदमै पीडा थियो।
एकदम एकदम। मैले भनिहालेँ नि, मेरो आमाले यति पीडा सहनु भएको छ जिन्दगीमा। अब अहिले मेरो 84 वर्ष गरिसक्नु भएको हजुरआमा हुनुहुन्छ, मेरो आफ्नै आमाको आमा, हाम्रै घर बागलुङ बस्नुहुन्छ। अनि बुवा पनि बिरामी, अनि मेरो छोरीलाई पनि अहिले यहीँ छोडेको छु। त्यही भएर कहिलेकाहीँ चाहिँ आमाले गरेको दुःख देख्दा मलाई चाहिँ एक्लै रुन मन लाग्छ क्या रियल्ली। अनि फेरि बुवा त्यति बिरामी भएर हस्पिटल ल्याउँदाखेरि पनि सायद छोराछोरीलाई पीडा हुन्छ भनेर आमाले भन्नु भएन, गाउँले पनि भनेनन्। अनि पछि म फेरि कताबाट थाहा पाइसकेपछि म गाउँमा आएर अरूले भनेको देख्दाखेरि अनि मेरो बुवाको स्थिति देख्दा, त्यतिखेरको फोटो देख्दा म एकदम भक्कानेर रोएको थिएँ।
अहिले त्यही एकदम दर्शक श्रोतालाई पनि क्षमा माग्न चाहन्छु। त्यो सम्झेर अहिले पनि मलाई रुन मन लाग्यो।
ठिक छ सूर्यजी, यो बाबुआमाप्रतिको सूर्यको माया हो होइन? सूर्य खड्काले बाबुआमालाई कतिको माया गर्छ भन्ने अन्य धेरै सन्तानलाई थाहा छ। धेरै नेपाली यो स्थितिमा हुनुहुन्छ, सूर्य खड्का मात्र होइन, सूर्य खड्का एउटा प्रतिनिधि पात्र हो जो परदेशमा रहनुभएको नेपालीहरू आजै आइज भन्ने परिस्थिति हुन्न। छोराले बाबुआमा कस्तो स्थितिमा छन् भनेर देख्न पाउँदैनन्, या बाबुआमाले छोरा कुन स्थितिमा कस्तो दुःख गर्दैछ भन्ने त्यो अवस्था आउँदैन। तपाईँ औषधि खाँदै गरेर चाहिँ एकदमै सिकिस्त बिरामी हुनुहुन्छ भने पनि ड्युटी जानुपर्ने परिस्थिति त्यो देशमा रहन्छ। त्यो देशको परिस्थितिलाई तपाईँले चिर्नु भएको पनि हो। नेपालमा आज स्वरोजगार थियो या सूर्य खड्का आज नेपालमै बसेर त्यो आफ्नो क्षमतालाई प्रस्तुत गर्न सक्थ्यो भने त्यो विदेश सम्झिन पर्दैन थियो होला।
हजुर एकदम। अब विशेष गरी अझ हामी चार बहिनी हो, चार बहिनीमध्ये दुईवटा दिदी भिनाजु उहीँ जापानै मसँगै हुनुहुन्छ। म यहाँ छु, मेरो भाइ चाहिँ युकेमा। विगत लगभग 8-9 वर्षदेखि भाइ पनि घर आउनै नसकेको अवस्था छ भिसाको कारणले। अब चाहिँ अहिले बल्ल बन्यो। त्यो भएको हुनाले त्यतिखेर अझ बढी म जेठो छोरो भएको हुनाले मलाई जिम्मेवारी चाहिँ छ जस्तो लाग्छ। फेरि भाइ चाहिँ आउन नमिल्ने अवस्था, अनि मैले चाहिँ मलाई विशेष गरी मेरो आमाको दुःख देख्दाखेरि मलाई रुन मन लाग्छ। मेरो आमा हिजोको दिनदेखि कति दुःख गर्नुभयो, अहिले आर्मी हुँदै पनि, अनि अहिले पनि त्यस्तै दुःख छ, बिरामी हुनुहुन्छ, कति कुरा लुकाएर हामीलाई खुसी गराउन खोज्नुहुन्छ।
हिजोको आर्मी लिन आर्मी हुँदै गर्दा
त्यसले गर्दाखेरि म चाहिँ बेला बेलामा घन्टौँसम्म कुरा गरेको हुन्छु आमासँग। त्यसरी परदेशमा छौँ, अब परदेशमा आफै दुःख छ, परदेशको ठाउँ अब आफ्नै देशमा त अब नगरी खानु छैन, अर्काको देशमा अब कसले त्यसै दिन्छ र होइन, दुःख गर्नै पर्छ। त्यही पनि फेरि परदेशबाट अब जान परिवार उहीँ भइसकेपछि फेरि गीत सङ्गीतमा पनि इन्ट्रेस्ट भएको मान्छे गीत सङ्गीत पनि लागिरहेको छु। त्यो हुनाले धेरै दुःख छ, अब जति सम्झ्यो उति मन पिरल्छ भने जस्तै।
तपाईँले गाउनुभएको एउटा गीत असाध्यै याद आयो यही बेला होइन, नरो मेरो भाइ, नआऊ मेरो भाइ होइन, तपाईँले आवाज दिनुभएको गीत जस्तो विदेशमा एकदम दुःख छ, मैले भोगेको दुःख भोग्न नआऊ भनेर तपाईँले त्यो गीत गाउनुभएको थियो, त्यसको एक टुक्का।
हुन्छ, मैले परदेशी गीत त थुप्रै गाएको छु। योभन्दा पहिला चाहिँ शिव अखिली सरले लेखेको गीत खाडी मुलुकको पीडा भन्ने गीत पनि गाएको थिएँ। अनि नौ मेरो भाइ, 4 बजेको अलार्म लगायत थुप्रै गीतहरू गाएको छु। रित्तो काख, अनि पछिल्लो समय रुनु पर्ला धर्केर, सबै परदेशी गीत धेरै जसो परदेशी गीत गाएको छु। यो गीत चाहिँ रमित लामिछाने सर अनि नवराज पन्त दाजुलाई सम्झिँदै उहाँहरूलाई डेडिकेट गर्दै गाउँछु यो गीत। एक टुक्का स्वीकार्नु होला।
रहर मात्रै गरेर कहाँ हुन्छ परदेश के हो भोग्नेलाई थाहा हुन्छ नआऊ मेरो भाइ भइगो परदेश नआऊ मेरो भाइ तिम्रो दाइले झैँ दुःख पाउनलाई। गरेर कहाँ हुन्छ परदेश के हो भोग्नेलाई थाहा हुन्छ नआऊ मेरो भाइ भइगो परदेश नआऊ मेरो भाइ तिम्रो दाइले झैँ दुःख पाउनलाई। भइगो परदेश नआऊ मेरो भाइ तिम्रो दाइले झैँ दुःख पाउनलाई।
यही थियो।
यो एकदमै चलेको गीत पनि हो तपाईँको लागि होइन, यो वर्ष सायद धेरै अवार्डमा नोमिनेसनमा परेको गीत पनि होइन,
हो, यो गीत पऱ्यो। टिकटकमा पनि मेरो अहिलेसम्म गीतमध्ये यही टुक्का मैले अहिले गाएको टुक्का लगभग 12,000 भन्दा बढीले गर्नुभएको छ टिकटक गर्नु।
12,000 भन्दा बढीले टिकटक गरेको गीत होइन।
हजुर
धेरै परदेशी गीतहरू गाउने सूर्य खड्का जस्तो परदेशमै नबसौँ, अब चाहिँ नेपालै फर्क्यौँ, गीत सङ्गीतको त्यो परिमार्जन बाटोहरूमा पनि अलिकति उकेटौँ भन्ने सोचाइ चाहिँ बनाउनुहुन्छ कि हुन्न सूर्यजी?
एकदम मलाई चाहिँ धेरैचोटि हुन्छ, मैले धेरैचोटि फर्किम कि भन्ने मनमा आफ्नै कुरोमा धेरै कुरा खेलेको हुन्छ। तर फेरि कहिलेकाहीँ छुट्टीमा स्वदेश आउँछु, यहाँको सबै वातावरण देख्दाखेरि, यहाँका कुराहरू देख्दाखेरि अझै पनि देशमा फर्किने टाइम भएर हिँड्छ भन्ने जस्तो नि हुन्छ। त्यो भएको हुनाले अब पछिल्लो समय परदेशबाटै पनि गीत सङ्गीत गरिराख्न पाइएको छ। संसारभरि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको थोरै धेरै माया पाइराखेको छ र परदेशमै सबै परिवार पनि भएको हुनाले अझै केही समय अझै दुःख गर्नुपर्छ भन्ने पनि लाग्छ। त्यो भएको हुनाले सकेसम्म म छिट्टै देशमै फर्केर गीत सङ्गीतबाटै अझै केही गरौँ भन्ने चाहिँ मनमा छ।
तपाईँले एक शब्द घडी गीतलाई नै गाइदिनुहोस् न।
हुन्छ, यो गीत पनि हाम्रो रवि लामिछाने सरको शब्द सङ्गीतमा एकदम एकदम उहाँहरू मैले दुईवटा मात्रै गऱ्यौँ तर गीत फाप्यो।
तपाईँलाई रबिन अलिक फापेको छ है,
हजुर, धेरै त मैले नाम छुट्टै नहुने हाम्रो शिव अखिलेश सरको धेरै गीत गरेको छु। रबिन सरसँगको गीत अलिक खापेको हो मलाई। यसको भाग 2 गर्ने पनि कुरा छ र अहिले चाहिँ भाग 1 गाउन चाहन्छु।
हातमा एउटा घडी छ सानो, दिने मान्छे भइसक्यो बिरानो, मेरै बन्न किन सकिनौ, घडी दिएऊ उपहार मायाले, तर समय दिन सकिनौ, घडी दिएऊ उपहार मायाले, तर समय दिन सकिनौ।
यो चाहिँ तपाईँलाई अझ बढी चिनाएको गीत पनि हो होइन?
हजुर, एकदम।
यो गीतले चाहिँ तपाईँको जस्तो साङ्गीतिक यात्रालाई फेरि नेपालमै फर्काउने सम्भावना अलिकति बढेको पनि थियो, जस्तो स्टेज कार्यक्रमहरूलाई चाहिँ सूर्य खड्काको अभाव भएको धेरैले भनिरहेको थिए, आयोजकहरूले पनि होइन, कार्यक्रमका आयोजकहरूले। त्यो भनिरहँदा तपाईँलाई चाहिँ फोन आउँथ्यो?
अब त्यो मैले अघि नै भनिसकेँ, कतिपय ठाउँबाट चाहिँ मेरो फेसबुकमा हेर्नुहुँदो रहेछ, सायद युट्युबमा गीत पनि हेरेर होला, सूर्य चाहिँ नेपाली हो कि भनेर चाहिँ हामी तपाईँलाई हाम्रो कार्यक्रम बोलाउन चाहन्छौँ पनि भन्नुहुन्थ्यो र मलाई इन्डियाबाट पनि दुई चारचोटि त्यस्तै मेसेज पठाउनु भएको थियो। अब जापानमा छु भाइ, म चाहिँ विदेश भएको हुनाले सरी आउन सकिनँ भनेर मैले रिप्लाई दिन्थेँ।
भनेको तपाईँलाई बाहिरबाट बढी अफर पनि आउँथ्यो। तपाईँ कुन कुन देश घुम्नुभयो त्यहीँ रहँदाखेरि?
म जापानबाटै चाहिँ युकेमा दुईचोटि गएको छु, अनि अस्ट्रेलिया गएको छु, कोरिया गएको छु, अनि कतार गएको छु।
जस्तो त्यहाँबाट सजिलो हुन्छ, नेपालबाट सजिलो कि जापानबाटै सिधै अन्य देशहरूमा कार्यक्रम जानु हुन्छ?
भिसा प्रोसेसको लागि चाहिँ जापानबाटै सजिलो हो कि जस्तो लाग्छ। जानलाई त अब नेपालबाट पनि जापानबाट पनि उयो हो, तर विदेशबाटै विदेश जाँदा चाहिँ अलिकति छुट्टै पनि हुन्छ हुन त। अझ नेपालबाट आफ्नै देशबाट आफ्नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जान पाए भन्ने कुरो छुट्टै छ। तर उयो हो जान त, तर विदेशबाटै विदेश जाँदाखेरि छुट्टै रमाइलो चाहिँ हुन्छ।
हजुर, अब अन्तिम अन्तिममा पनि छौँ सूर्यजी, हामीले धेरै तपाईँका विगतका कुराहरू पनि कोट्यायौँ होइन। एउटा तपाईँलाई अत्यन्तै मन परेको अलिकति तपाईँलाई चिनाएको गीतै गाउन लाउँछु म, जुन गीत चाहिँ तपाईँले अडियो मात्रै गाउनुभएको थियो, भाइरलै भएको थियो, प्रकाश सपुतले नै गाउनुभएको। मैले आज अलिक परदेशी विशेष नै बनाइरहेको छु तपाईँलाई, त्यसै पनि होइन, यस्तै छ कहानी परदेशीको,
हुन्छ। त्यो गीत चाहिँ नारायण कँडेल र शिव सुवेदीले सम्झँदै, प्रकाश भाइलाई पनि सम्झँदै यो गीत गाउन चाहन्छु।
ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको।
तर तिर्सना मेट्दैन गाउँ बेसीको।
हजुर।
असाध्यै मिठो गीत। तपाईँले यो गीतका ती भावहरूलाई अझ जोड दिनुभएको थियो कि तपाईँका स्वरबाट साँच्चीकै परदेशीको पीडा झसङ्ग हुने गरी सम्झाइदिन्छ होइन। कतिपय कुराहरू आज तपाईँको विषयमा अलि अलि बढी रह्यो। सूर्यजीको नेपाल बसाइ यो अलिकति छोटो भन्दा नि अलिकति यो महत्त्वपूर्ण समय भएको हुनाले छोटो रह्यो होइन, योभन्दा अगाडि पनि त्यहाँबाट आउनु भएको हुनाले यसपछि तत्काल कहिले आउनुहुन्छ, के छ?
अब सायद अर्को दसैँमा हामी युकेबाट भाइ बुहारी र भाइ उहाँ भाइको बच्चाहरू र जापानबाट मेरो दिदीहरूसहित मेरो सबै परिवार आउने, हामी एकचोटि सबै एकचोटि भेट हुन त 8-10 वर्ष भयो, भाइले भाउजूलाई देखेको छैन, मैले चाहिँ बुहारीलाई चाहिँ देख्न देखाएको छु, त्यही युके गएरै भेटेको हो, त्यस्तो छ। त्यो भएर एकचोटि भेटौँ भन्ने चाहिँ भएको छ। सायद अर्को अब आउने दसैँमा चाहिँ हामी सबै आउँछौँ फेरि। हजुर।
अन्तिममा तपाईँले हेरेर बस्नुभएका दर्शक जसले सूर्य खड्कालाई धेरैचोटि लालीगुराँस.कममा माग गरेको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
सबैलाई फेरि अन्तिममा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला। म जस्तै थुप्रै कलाकारहरू छौँ हामी अहिले नेपाली गीत सङ्गीतमा, सबैलाई माया गरिदिनु होला। र म परदेशबाटै गीत सङ्गीतमा तातै तातै गर्दै गरेको मान्छे, यहाँहरूको अझ सल्लाह सुझावको अपेक्षा राख्दछु। र यो इन्टरभ्यूमा बोल्दै जाँदा केही भावुक भएर आँसु पनि खसे, त्यसलाई चाहिँ अन्यथा नलिदिनु होला भन्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के त्यहाँ जापानमा रहँदा चाहिँ कतिको मन पराउँछन् जस्तो हामीले प्रस्तुत गर्ने अन्तर्वार्ताहरू तपाईँको?
एकदम एकदम हाम्रो लालीगुराँस.com जापानमा मात्रै होइन, सायद मलाई लाग्छ अहिले नेपालमा त कुरै छोडौँ, अन्य देशमा थुप्रै देशहरूमा यो एकदम मन पराइन्छ। र विशेष हाम्रो लालीगुराँस.com र कमल सरलाई धेरै धेरै धन्यवाद। मेरो हरेक गीत आउँदा न्युजबाट होस् अथवा हरेक तर्फबाट सपोर्ट गरिदिनुहुन्छ, म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु।
मनको मान्छे पनि हुनुहुन्छ तपाईँ, एक हिसाबले राम्रो गीत गाउने होइन, सबैलाई अलिकति नजिक बनाउने कलाकार भएको हिसाबले र अलिकति सरल स्वभाव, मैले जहिले पनि तपाईँको परिचय दिँदै गर्दाखेरि यो छुट्याउनु नहुने थियो, मैले अन्तिममा फेरि पनि भने तपाईँको एउटै स्वभावले सबैको मन जितेको छ। कहिले पनि यो आक्रोश तपाईँको सामाजिक सञ्जालमा देखिन्न, कहिले पनि तपाईँको मनबाट गाली गलौज चाहिँ व्यक्त भएको देखिन्न या सुनिन्न, कहिले पनि तपाईँ रिसाएको हामीले देखेका छैनौँ कि यो तपाईँ जापानबाट आएर नेपालमा बसेको यो समयलाई पनि हेर्ने हो भने तपाईँले त्यो खालको स्वभाव देखाउँदाखेरि साँच्चै एउटा शालीन व्यक्ति चाहिँ आज हामीसँग हुनुहुन्छ, त्यो अवस्था तपाईँले दिलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
एकदम धेरै धेरै मलाई पनि यो अवसर लालीगुराँस.कमबाट सम्पूर्ण दर्शक श्रोता सामु यसरी बोल्ने, मेरा दुःख सुख पोख्ने, मेरा कतिलाई मेरो यथार्थ कुरा पनि थाहा थिएन होला, सबै कुरा भन्ने अवसर पाएँ। त्यसको लागि चाहिँ कमल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canoeing र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क
Phone number 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।